नमस्कार सम्पूर्णमा, आज फेरि पनि मैले तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र नयाँ नयाँ ताजा ताजा घटनाहरू ल्याउने क्रममा आज फेरि पनि मैले अहिले जुन नेपाली काङ्ग्रेसको महाधिवेशनलाई लिएर एकदमै विवाद र सँगसँगै चर्चा चलिरहेको छ, हामी त्यसकै बारेमा चाहिँ आज भिडियो लिएर आएका छौँ र हामी हालका विवादहरू, विशेष महाधिवेशनको माग, एजेन्डा र सबै सम्बन्धित डिटेलहरूमा फोकस गर्दैछौँ। र हेर्ने हो भने नेपाली काङ्ग्रेस एक पुरानो लोकतान्त्रिक पार्टी अहिले आन्तरिक कलहको चपेटामा छ र मुख्य विवाद हेर्ने हो भने 15औं महाधिवेशनको मिति सार्ने र विशेष महाधिवेशनको मागमा केन्द्रित रहेको छ। र पार्टीको विधान अनुसार के छ भने महाधिवेशन हरेक 4 वर्षमा हुनुपर्छ, तर आन्तरिक समस्या र निर्वाचन तयारीका कारण 15औं महाधिवेशन चाहिँ जनवरीबाट मे 11-14 2026मा सारिएको छ। र यसले गर्दाखेरि जो युवा नेताहरू छन्, मुख्य गरी भनौँ अहिले गगन थापा होइन, त्यो पक्षहरूमा चाहिँ असन्तुष्ट जनाएको छ र जसले गर्दाखेरि एउटा भित्रभित्रै चाहिँ विवाद पनि निम्त्याएको छ। र यसमा हामीले मुख्य कारणहरू के कस्ता छन्, के छ, सम्पूर्ण कुरा मैले भिडियोमा भन्दैछु, अन्त्यसम्म हेर्नुहोला है त। र यसको मुख्य कारण भने सदस्यता वितरण र स्थानीय अधिवेशनमा ढिलाइ। वडा स्तरका अधिवेशनहरू रोकिएका छन्, जसले चाहिँ प्रतिनिधि चयनमा एकदमै समस्या ल्याएको छ। र त्यसै गरी मार्च 5 होइन, जुन आउँदैछ मार्च 5 पर्सिको 2026 को आम निर्वाचनको तयारी। पार्टीले निर्वाचन अघि नयाँ नेतृत्वको चाहिँ माग गरिरहेको छ, तर महाधिवेशन ढिलो भएकाले नै अब विशेष महाधिवेशन गर्नुपर्छ भनेर चाहिँ एक पक्षले भनिरहेका छन् भने अर्को पक्ष चाहिँ होइन, विशेष महाधिवेशनको चाहिँ अहिले आवश्यकता छँदै छैन भनेर चाहिँ यसरी अगाडि बढिरहेका छन्। र आन्तरिक कलह त अब तपाईँहरूलाई थाहा छँदैछ, जो अहिले स्थापित नेतृत्व छन् शेर बहादुर देउबा पक्ष र युवा पक्ष भनेर जो चिनिएका छन् गगन थापा र विश्वप्रकाश शर्मा, उनीहरू बिच नै एकअर्कामा चाहिँ होइन खिचातानी भइरहेको होइन, एकअर्का बिचमा चाहिँ कुराहरू नमिलिरहेको जस्तो चाहिँ देखिएको छ। र त्यसै गरी यहाँ हेर्ने हो भने अब यहाँ अहिले सबैले चाहिँ के भनिरहेका छन् भने एउटा पार्टी विभाजन हुने खतरा जस्तो देखिएको भनिरहेका छन्। अब विशेष महाधिवेशन जुन छ त्यसलाई अवैधानिक भन्दै संस्थापन पक्षले बहिष्कारको आह्वान गरेको छ र जसले गर्दाखेरि चाहिँ यहाँ एउटा ठुलै चाहिँ खतरा देखिएको छ, के भन्दाखेरि पार्टी फुट्ने जस्तो चाहिँ चान्सेसहरू पनि देखिएको छ होइन। र त्यसै गरी अब हेर्ने हो भने विशेष महाधिवेशन किन गर्न खोजिरहेका छन् र एजेन्डाहरू के के छन् भन्ने कुरा पनि हामी हेर्नेछौँ। जो असन्तुष्ट पक्षहरू छन् उनीहरूले चाहिँ पार्टी विधानको धारा 17 को 2 अनुसार चाहिँ विशेष महाधिवेशनको चाहिँ माग गरेका छन् र जसमा लेखिएको छ कि 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आवश्यक पर्छ भनेर। र यहाँ भने 54% भन्दा बेसीले चाहिँ अलरेडी प्रतिनिधिहरू जो जो छन् हस्ताक्षर गरिसकेका छन्। र त्यो हिसाबले हेर्ने हो भने विशेष महाधिवेशन चाहिँ जनवरी 11देखि 12 होइन, पौष 27देखि 28मा भ्रिकुटी मण्डपमा चाहिँ एनी how गर्ने भनेर चाहिँ गगन थापाको पक्षहरूले भनिरहेका छन्। र सँगसँगै हेर्ने हो भने चाहिँ यहाँ शेर बहादुर देउवाले हुँदैन, हामीले चाहिँ होइन यसमा चाहिँ कुनै हालतमा पनि विशेष महाधिवेशन हुँदैन भन्ने खालको चाहिँ प्रतिक्रियाहरू आइरहेका छन्। र मुख्य एजेन्डाहरू यो विशेष महाधिवेशनको मुख्य एजेन्डाहरू के के छन् भने नयाँ नेतृत्वको चयन होइन। अहिले अब जुन जेनजीको हाल घटनापछि चाहिँ होइन प्रचण्ड, शेर बहादुर देउबा र केपी ओली होइन, यी तीन मुख्य चाहिँ जो नेताहरू पहिलाका थिए, यी तीन मुख्य व्यक्तिहरूलाई चाहिँ अब चाहिँ होइन एकदमै चाहिँ तनावको माहौल सिर्जना भएको छ र उनीहरूलाई चाहिँ मान्छेले विरोध गरिरहेका छन् होइन, अब नयाँ पुस्ताले पाउनुपर्छ भनेर। र त्यही सँगै अब काङ्ग्रेसका भित्रका होइन जो छन् युवा र ऊर्जावान नेतृत्व ल्याउने कोसिसमा लागेका छन् र अब जसमा चाहिँ होइन युवा नेता भनेर चिनिराखेका छन् है गगन थापा, उनी चाहिँ अध्यक्ष पदका लागि चाहिँ मुख्य उम्मेदवार हुने हिसाबले चाहिँ अगाडि बढ्ने कोसिस गरेका छन्। र मेन एजेन्डा भनेको चाहिँ नयाँ नेतृत्वकै चयन भन्ने चाहिँ रहेको छ होइन। र विश्वप्रकाश शर्मा, शेखर कोइराला र चन्द्र भण्डारी पनि चाहिँ एकदम सक्रियता आफ्नो देखाइरहेको चाहिँ हामीले देख्न सक्छौँ। र अर्को भनेको पार्टीको रूपान्तरण र सुधार भनेर चाहिँ एउटा एजेन्डामा चाहिँ भनेका छन् र वैचारिक स्पष्टता, सङ्गठनात्मक एकता र आन्तरिक लोकतन्त्र मजबुत बनाउने र पार्टीमा चाहिँ नयाँ पुस्तालाई चाहिँ एउटा हस्तान्तरण दिने अथवा गर्ने स्थान दिने भन्ने कुराहरू चाहिँ आइरहेको छ। र अर्को भनेको निर्वाचन रणनीति। अब पर्सि चुनाव हुँदैछ र मार्च 5 को निर्वाचनमा चाहिँ पार्टीको भूमिका अलिकति खतरा बनाउने अथवा कसरी जाने के गर्ने होइन, नयाँ युवा नेता ल्याएर हुन्छ कि भन्ने खालको यस्तो कुराहरू चाहिँ पनि एजेन्डामा चाहिँ आएको छ होइन। र पार्टीको चाहिँ एउटा अब के विधान संशोधन गर्ने कुरा आएको छ। पार्टीको विधानमा आवश्यक परिवर्तन, सदस्यता नवीकरण होइन, यस्तो खालको चाहिँ संशोधनहरू चाहिँ चाहिएको छ भन्ने पनि एजेन्डाहरू देखिएको छ। र पार्टी एकता र वैधानिकता, अब विशेष महाधिवेशनलाई चाहिँ वैधानिक बनाउने र पार्टीको अवैधता टार्ने भन्ने जस्तो कुराहरू पनि देखिएको छ है त। र अब यहाँ हेर्ने भने असन्तुष्ट पक्षहरू जो जो छन् होइन, पक्षका नेताहरू जस्तै गगन थापा, विश्वप्रकाश शर्माले चाहिँ पत्रकार सम्मेलन गरी यो मागलाई चाहिँ जोड दिएको छन् होइन। अब यो विशेष महाधिवेशन चाहिँ हुनैपर्छ होइन, अर्को महाधिवेशन होइन, विशेष महाधिवेशनै गराएर छाड्छौँ भनेर असन्तुष्ट पक्ष भनेका अर्को जुन 15औँ महाधिवेशन छ त्यसको चाहिँ असन्तुष्ट पक्ष भनेर चाहिँ यहाँ मैले भनेको हो। गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ यसरी जसरी पनि एनीहाउ गर्नैपर्छ भनेका छन् र उनीहरूले 6वटा स्थानबाट चाहिँ र्यालीसहित महाधिवेशनमा सहभागी हुने योजनाहरू पनि बनाएको जस्तो देखिन्छ। र अब यहाँ मेन कुरा भनेको चाहिँ अब आउँछ के भन्दाखेरि संस्थापन पक्ष भनेका शेरबहादुर देउबा छन्, उनले अहिले चाहिँ अध्यक्ष छन् र शेरबहादुर देउबाको नेतृत्वको संस्थापन पक्षले चाहिँ विशेष महाधिवेशनलाई अवैधानिक भनेका छन्, जबकि अब होइन यो उनीहरूकै आफ्नो उसमा लेखिएको छ होइन, नियम छ, तर पनि अझै अब शेरबहादुर देउबाले चाहिँ यसलाई अवैधानिक भनेका छन्। किनभने मैले माथि सबै कुरा भनिसकेँ, कति पर्सेन्ट कति चाहिँ त्यहाँभित्रका जो छन् प्रतिनिधिहरूले कति पर्सेन्टले हस्ताक्षर गर्यो भने चाहिँ आउँछ, गर्न पाइन्छ भन्ने कुरा, महाधिवेशन गर्न पाइन्छ भन्ने कुराहरू मैले भनेको छु, तपाईँहरूले सायद सुन्नुभयो होला होइन। र यति हुँदाहुँदै पनि उनले चाहिँ अवैधानिक भनेर चाहिँ होइन बहिष्कार गरिरहेका छन्। र उनले चाहिँ के पनि भनिरहेछन् भने 15औँ महाधिवेशनको कार्यतालिका अघि बढेको छ, अब चाहिँ एनी how चाहिँ यही हुन्छ, 15औँ महाधिवेशन कुनै पनि विशेष महाधिवेशन हुँदैन भन्दै बहिष्कार र चेतावनी पनि दिएका छन्। र यस्तै खालको कुराहरूले गर्दा चाहिँ पार्टीभित्र चाहिँ भोलिको दिनमा चाहिँ पार्टी नै फुट्ने जस्तो पनि देखिएको छ। र तपाईँहरूलाई यसबारे चाहिँ के लाग्छ होइन, यो विवादले नेपाली काङ्ग्रेसलाई चाहिँ विभाजनको चाहिँ एउटा सङ्घारमा पुर्याएको छ। यदि विशेष महाधिवेशन सफल भयो भने नयाँ नेतृत्व आउन सक्छ, जसले निर्वाचनमा पार्टीको ऊर्जा पनि सायद बढाउन सक्छ, तर असफल भए चाहिँ पार्टी फुट्न सक्छ। तपाईँहरूलाई के लाग्छ यसको बारेमा चाहिँ कमेन्ट गरिदिनु होला। यति भन्दै चाहिँ म भिडियो टुङ्ग्याउन चाहन्छु। जय नेपाल।